नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, निवर्तमान कानुन मन्त्री जो हिजोसम्म कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतमा मुलुकमा क्रियाशील रहनुभएको थियो, राज्य सञ्चालनको महत्त्वपूर्ण जिम्मेदारीमा हुनुहुन्थ्यो र मूलभूत रूपमा केही समय अगाडिबाट डाक्टर गोविन्द केसी जो यो पटक मात्रै होइन लामो समयदेखि चिकित्सा शिक्षा सुधारको एजेन्डा भन्दै अनसन बस्नुहुन्छ र उहाँको अनसनमा अथवा त्यो धमिलो पानीमा माछा मार्नका लागि विभिन्न तत्त्वहरूले पटक पटक उहाँको सहारा लिँदै आफ्नो राजनैतिक रोटी सेक्ने गरेका छन्। यो पटक पनि डाक्टर गोविन्द केसीलाई अगाडि सारेर प्रमुख विपक्षी दलले त्यो आन्दोलनको नेतृत्व गर्यो, जबकि प्रमुख विपक्षी यति बेला नेपाली कङ्ग्रेस छ र यसअगाडि कङ्ग्रेस आफ्नै नेतृत्वको सरकार भएका बखत पनि डाक्टर गोविन्द केसीले पटक पटक आन्दोलन गर्नुभएको थियो र नेपाली कङ्ग्रेस, विवेकशील साझा लगायतका केही राजनैतिक दलहरूले डाक्टर गोविन्द केसीको अनसनलाई समर्थन गर्दै सरकार विरुद्ध धावा बोलेका थिए। वास्तवमा यो मुलुकको चिकित्सा शिक्षा प्रणाली कस्तो बन्ने, कुन प्रकारको स्वास्थ्य सेवा मुलुकले प्राप्त गर्ने भन्ने कुरा संसदको बिजनेस हो र सरकारले जुन दुई तिहाई प्राप्त बहुमतको यो सरकार छ, केपी ओली नेतृत्वको सरकार, यो सरकारले अब मुलुकमा यस अगाडि राजनीतिक अस्थिरताका नाममा भए गरेका सबै त्रुटिहरूलाई सच्याउँदै मुलुकलाई एउटा दिगो विकासका क्षेत्रमा सबै क्षेत्रमा एउटा नयाँ खालको योजना बनाउन लागिरहेको भनेर सरकारकोबाट सङ्घोष गरिएको थियो। र यो पनि यही एउटा डिबेट चल्यो कि निर्वाचित सरकारले यो काम गर्ने या यसरी अनसनका माध्यमबाट विधेयकहरू परिवर्तन गर्ने भन्ने सन्दर्भ जुन बहस चलिरहँदा निवर्तमान कानुन मन्त्रीले कानुन मन्त्रीको हैसियतमा एउटा कार्यक्रममा सहभागी हुँदा उहाँले जुन प्रसङ्ग त्यहाँ बोल्नुभयो त्यो बोलेको प्रसङ्गलाई विवादमा ल्याइयो र उहाँलाई राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना गराइएको छ। र उहाँ यति बेला जुन बाहिर विवादहरू सिर्जना भएपछि एउटा उच्च नैतिकताको प्रश्न खडा भएको भन्दै आफ्नो पदबाट राजीनामा दिएर आफ्नो नियमित सांसदको हैसियतले आफ्नो नियमित जिन्दगीमा फेरि फर्किसक्नु भएको छ। खासमा हिजो राजीनामा दिनुभएका निवर्तमान कानुन मन्त्री हामीले शेरबहादुर तामाङलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँले त्यो बोल्नेका विषयहरूको आशय के थियो, राजीनामा किन दिनु पर्यो, यी लगायत सन्दर्भहरू उहाँसँग जोड्नेछौँ। हार्दिक हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अब वास्तवमा तपाईँले त्यहाँ कार्यक्रममा बोलेको शब्दावलीलाई सरस्वती सुन्दा चाहिँ सरकारले उठाइरहेको एजेन्डाको पैरवी तपाईँले गर्नुभएको थियो सरकारको मन्त्रीका हैसियतले, त राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना भयो, यसको अलिकति पृष्ठभूमि र त्यसको आशय अलिकति बताइदिनुहोस् न।
जुन प्रसङ्गमा मैले बोलिएको छु र एउटा कार्यक्रममा खास गरी नेपाली विद्यार्थीहरू अरू पनि मान्छेहरू विदेशमा काम गर्न जान्छन्, थोरैको सङ्ख्यामा होइन, लाखौँ सङ्ख्यामा। आज कमसेकम 60 लाखभन्दा बढी नेपालीहरू त विदेशमै काम गर्नुभएको छ। वर्षको 40,000 भन्दा बढी विद्यार्थीहरू विदेशमा पढ्न जान्छन्। त्यत्रो सङ्ख्यामा विदेशमा पढ्न जाने विद्यार्थीहरू उनीहरूले यही मुलुकमा किन पढ्न पाएन होला? ठुलो बिग क्वेसन, सानचुन क्वेसन होइन। चालिसौँ हजार विद्यार्थी वार्षिक रूपमा विदेशमा जान्छ। त्यसको लागि नेपालमा कतिवटा कलेज चाहिन्थ्यो होला? खै कलेज? हजारौँजना मेडिकल शिक्षाको लागि विदेशमा जान्छन्, त्यसको लागि यहाँ मेडिकल कलेज चाहिन्थ्यो होला? खै कलेज? किन बनाएनौँ हामीले? के कारणले रोक्यौँ हामीले? के कारणले तिनीहरूलाई नेपालमै पढ्ने वातावरण तयार गर्न सकेनौँ? पढ्नको लागि अरबौँ रुपियाँ खर्च गरेर नेपालको सम्पत्ति किन विदेशमा थुपारिराखेका छौँ? कलेज खोल्ने भन्दा विदेशी युनिभर्सिटीहरूका कन्सल्टेन्सी अफिसहरूलाई खोल्नलाई सरकार स्वीकृति दिइरहेको छ। विदेशी श्रम बेच्नको लागि विदेशमा जाने युवाहरूलाई विदेशमा पठाउनको लागि केही कम्पनीहरूलाई अनुमति दिइरहेको हो।
इजाजत दिएछ।
अब यी सबै पृष्ठभूमिमा मैले भन्न खोजेको कुरा, गरौँ यही मुलुकमा श्रमलाई, यही मुलुकमा रोकौँ, नेपाली श्रमलाई यही मुलुकमा लगाएर नेपाली श्रम र पसिना रोपेर यही मुलुकको समृद्धि गर्नुपर्दछ। मेरो स्पष्ट दृष्टिकोण हो। नेपालीहरूको श्रमले अरबको मरुभूमिको समृद्धि ठडिरहेको छ। नेपालीहरूको श्रमले मलेसियाको समृद्धि ठडिरहेको छ। नेपालीकै श्रमले नेपालको समृद्धि ठडिन्छ कि ठडिँदैन? बिग क्वेसन, ठडिनु पर्दछ। नेपालमै शिक्षा पढ्न पाउने अवसर नेपालमै सिर्जना हुनुपर्दछ, क्वेसन यो। तर दिएनौँ हामीले, खोल्न दिएनौँ। अझै प्लेकार्ड बोक्दैछन्, अझै अनसन बस्दैछन् केही साथीहरू, खोल्न पाइँदैन, कलेज खोल्न हुँदैन भन्दै हुनुहुन्छ। र यही प्रसङ्गमा मैले विदेशमा के त त्यसो भए सुखपूर्वक बाँच्या छन्, सुखपूर्वक बस्या छन्? छैनन्। अब त्यही सन्दर्भमा बोल्ने क्रममा बङ्गलादेशको मेडिकल शिक्षाको बारेमा मैले केही तर्क प्रसङ्गहरू कोट्याएँ। यो सबै सिलसिला मिलाएर आफ्नो बोलेको थिएँ र त्यो बोल्ने प्रसङ्गमा केही ह्युमन एरर वास्तवमा हुन पुगेकै हो। मैले सुनेको कुरा बोलेँ त्यहाँ। मैले तथ्यहरू त छन्, केही तथ्यहरू छन्, तर मैले बोलेको कुराले आम विद्यार्थीहरूलाई असर पर्न गयो र त्यो आम विद्यार्थीहरूलाई असर पर्न गएको कुरामा मैले क्षमा याचना गरेँ, वक्तव्य जारी गरेँ। त्यस पछाडि पनि नपुगे पछाडि साँच्चै चोट पर्यो, मलाई पनि लाग्यो र मेरो हृदयको जजमेन्टले भन्यो कि यो कुरा वास्तवमा मेरो कारणले कोही एकजना पनि, म त हरेक इन्डिभिजुअल व्यक्तिको मौलिक हकको रक्षा गर्नको लागि सरकारको मन्त्री भएको मान्छे, तर मैले बोलेको कुराले सयौँलाई असर पर्छ भने त्यो मैले नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने आधारमा मैले आफूलाई वर्तमान सरकारबाट अलग गरेँ।
अब यो जुन तपाईँले जुन शब्दावली प्रयोग गर्नुभएको छ, जुन शब्दावलीको सार चाहिँ तपाईँले चाहिँ बङ्गलादेशमा पढ्न जाने विद्यार्थीहरू तपाईँले सुनेको भनेर जुन प्रसङ्ग कोट्याउनु भएको छ, त्यस्ता काली लाग्दा घटनाहरू केही समय अगाडि जस्तो एउटा घटना त्यहाँ भएको पनि थियो। यद्यपि त्यो घटना त्योसँग सम्बन्धित छ छैन, त्यसको यथेष्ट तपाईँको चाहिँ अध्ययन अनुसन्धान भएपछि मात्रै त्यो विषय सार्वजनिक होला। एउटा नेपाली विद्यार्थीले आत्महत्या गर्नु परेको सन्दर्भ थियो, सायद तपाईँले त्यो सन्दर्भलाई नै जोडेर त्यहाँ बोल्नुभएको जस्तो देखिन्छ। यस्ता सन्दर्भहरू तपाईँसँग आइपुगेका कति थिए? यो आशय के थियो खासमा चाहिँ?
तपाईँलाई यही रोकेँ मैले। म त के चाहन्छु भने कोही पनि नेपाली महिलाहरू देशभित्र होस् अथवा विदेशमा कोही पनि हिंसामा पर्नु हुँदैन, म त्यो चाहन्छु। र मैले जानेर नजानेर जुन अभिव्यक्ति दिन पुगेँ त्यो अभिव्यक्तिको कारणले कसैलाई ठेस पनि पुग्यो, त्यो ठेस पुगेको कारणले मैले नैतिक जिम्मेवारी पनि लिएँ र म एकदम भित्रबाट म चाहन्छु त्यस्तो कसैलाई नहोस्। अर्थात् मैले बोलेको अभिव्यक्तिले त्यो पुष्टि हुनको लागि त्यस्तो कुनै घटना नघटोस्, म यो चाहन्छु। पुष्टि नै नहोस् त्यो घटना, मैले बोलेको कुरा पुष्टि नै नहोस्, पुष्टि हुनु हुँदैन त्यस्तो कुरा। त्यो पुष्टि कतै हुन्छ कि भनेर म पर्खिन्न, म पर्खिनुपर्छ जस्तो लाग्दैन। किनभने सबै नेपाली छोरीहरू होइन, सबै नेपाली छोरीहरू बङ्गलादेशमा पढ्न गएका छन्।
यदि पुष्टि भयो भने त त्यो त अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो।
ती पढ्न गएका नेपाली छोरीहरू सबै सुरक्षित हुनुपर्दछ, सुरक्षित भएर फर्किनु पर्दछ।
अथवा संसारका कुनै पनि ठाउँमा जाँदा
हो, सुरक्षित भएर फर्किनु पर्दछ। कोही एउटा पनि हिंसामा पर्नु हुँदैन। त्यो एकजना त हो नि मरेको, आत्महत्या गरेको भन्न मिल्दैन राज्यले। के कारणले हो त्यो खोजी गर्नुपर्दछ। एकजनाको पनि उसको मौलिक हक, उसको बाँच्न पाउने हकको स्वतन्त्रता कायम गरिदिनु पर्दछ। त्यसो भएको कारणले मैले बोलेको कारणले एकजनालाई चोट पर्यो भने त मैले नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यहाँ त सयौँजनालाई चोट परेको कुरा आइसके पछाडि मैले त पदमा बसिरहन उचित नठानेको
सयौँजनालाई चोट पर्यो भनेर जुन भनिएको छ, जस्तो विषयलाई जसरी चाहिँ चर्चा परिचर्चामा ल्याइएको छ, खासमा चोट पर्ने विषय भने जो विद्यार्थी जो पढे, बङ्गलादेशमै पढे, मूलत विदेशमा अथवा बङ्गलादेशमा जसले अध्ययन गरेर फर्किनु भयो, उहाँहरूलाई चाहिँ प्रत्यक्ष यो विषय जनरलाइज भएका कारणले गर्दा जो विशुद्ध पढेर आउनुभयो, मेहनत गरेर आउनुभयो, उहाँलाई चोट पर्यो भनेर मान्न सकिएला।
हो।
तर जसरी यो विषय उछालिएको छ, यसका प्रति तपाईँको के भन्नु छ?
मेरो के भन्नु छ भने
असम्बन्धितहरूले चाहिँ उछाले।
ठिक छ, त्यो स्वतन्त्र छ, फेरि त्यसमा उचाल्न पाइन्छ, दृष्टिकोण आफ्नो दृष्टिकोण राख्न पाइन्छ। तर यो विषय अब एउटा तहमा कुनै मन्त्रीले बोलेको विषयलाई लिएर त्यो तह एक हिसाबले टुङ्गिसके पछाडि हामी अर्कै बहस गरिरहने, अनि हामीले भनिरहेका ठाउँहरूमा अप्ठ्यारा भइरहने स्थिति चाहिँ नहोस्। हाम्रा बहसहरू एकातिर मोडिने, मन्त्रीले गलत बोल्यो, मन्त्रीले गलत बोलेन, मन्त्रीले नैतिकता देखायो, नैतिकता देखाएन, मन्त्रीले राजीनामा गर्नु पर्थ्यो, राजीनामा गर्नु पर्दैन थियो। यो ढङ्गले जुन बहस हामी गरिरहेछौँ नि, यो त मेरो एकदम तपाईँ मार्फत पनि प्लिज एकदम अनुरोध गर्न चाहन्छु सबै महानुभावहरूलाई, सबै विद्वानहरूलाई कि अब यस्तो बहसको जरुरी छैन। बहस केमा केन्द्रित गरौँ भन्दा हाम्रा नेपाली छोरीहरू जो पढ्न जान्छन्, हाम्रा नेपाली चेलीहरू जो विदेशमा काम गर्न जान्छन्, उनीहरू त्यहाँ सुरक्षित छन् कि छैनन्, त्यसमा बहस चलाउँ। बहस त्यसमा हो, मन्त्रीको बहस होइन। आज मन्त्रीले राजीनामा गर्यो गरेन, गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बहस हामी चलाइरहेका छौँ नि।
होइन त त्यो बहस त अब
यो त एउटा विषय हो, सक्यो।
ठिक छ, तर कस्तो भने अब यो जुन अब हामी कहाँ हाम्रो मुलुकमा चाहिँ मूलत राजनीतिका प्रति यस्तो कटाक्ष गरिन्छ कि राजनीतिमा इमान्दारिता या नैतिकता भन्ने चाहिँ विषय छ र भन्ने हिसाबले मान्छेहरू प्रश्न खडा गर्छन् होइन। तपाईँमाथि सामाजिक सञ्जालहरूमा आरोप लागेको हो होइन, त्यस आधारमा तपाईँले राजीनामा दिनुभयो अनि जुन नैतिकताको खडेरी लागिरहेको बेलामा तपाईँले त्यो प्रस्तुत गर्नुभयो भने चाहिँ तपाईँ एउटा क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो, तपाईँभन्दा माथि नेतृत्व छ तपाईँको, प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको पार्टी छ, यो तपाईँले बोलेको विषय के थियो, त्यसको आशय के थियो भन्ने विषयमा छलफल भयो भएन, अथवा तपाईँले चाहिँ तपाईँलाई अति नै नैतिकताले कुदकुत्याएर तपाईँले चाहिँ अलग हुने निर्णय लिनुभयो, के गर्नुभयो?
यो चाहिँ यस्तो विषय हो। वास्तवमा मैले पहिलो दिन जब मैले प्रेस विज्ञप्ति जारी गरेर क्षमा याचना गरेँ र त्यहाँ पढ्न गएका र पढेर फर्केका हाम्रा छोरीहरूलाई त्यो क्षमा याचनाले पुग्यो भन्ने मेरो एजम्सन हो। पुग्यो, कमसेकम मैले नैतिक हिसाबले एउटा क्षमा याचना गरिसकेँ।
टर्निङ स्लिप भएको विषय चाहिँ मैले जिम्मा लिएँ भन्ने
हो, किनभने एउटा ह्युमन एरर हो, मैले जिम्मा लिएपछि यतिले पुग्यो होला, उहाँहरूले मलाई कमसेकम क्षमा दिनुभयो होला, मेरो अनुमान। र तर जब त्यस पछाडि मैले जुन प्रेस वक्तव्य जारी गरिसके पछाडि एक हिसाबले त्यो विरोधको ग्राफ निकै डाउन साइज पनि भइसकेको थियो, तर पछि एकाएक अलि फेरि बुस्टअप हुने स्थितिमा पुग्यो। त्यसपछि चाहिँ त्यो प्रायोजित थियो, पहिला प्रायोजित थिएन। जति बेला मैले विज्ञप्ति जारी गर्नुभन्दा अगाडि आएका कुराहरू प्रायोजित थिएनन्, तर जब मैले प्रेस विज्ञप्ति दिएर त्यो विरोधको स्वरहरू डाउन साइज भइसके पछाडि फेरि एकाएक अलिअलि बुस्ट हुन थाले पछाडि त्यो चाहिँ प्रायोजित थियो। प्रायोजित ढङ्गले, कहीँ कतैबाट निर्देशित ढङ्गले, कहीँ कतै कोही मान्छेहरूलाई लाग्यो होला कि यही मौकामा अलिक केही धपेट्न सकिन्छ होला भन्ने लागेर अलि बढी फेरि क्रियाशील हुने खालको स्थिति देखा पर्यो। र मैले तपाईँको अगाडि पनि खोल्नु पर्दछ, एकै समयमा विदिन मिली सेकेन्डभित्र दुईटा टेलिफोन नम्बरबाट मलाई म्यासेज आयो। म्यासेजको टेक्स्ट एउटै छ, त्यहाँ अक्षर पनि तलमाथि छैन, एउटै टेक्स्ट कपी पेस्ट जस्तो म्यासेजको टेक्स्ट दुईटा टेलिफोन नम्बरबाट आएपछि मैले पनि रिप्लाई गरेँ, धन्यवाद, एकै ठाउँमा बसेर सल्लाह गरेर दिनुभएको रहेछ भनेर मैले पनि रिप्लाई गरेँ।
कपी पेस्ट जस्तो।
त्यसले चाहिँ मलाई एकदम चसक्क लागि नै हाल्यो कि यो त अब जब कसैले नियतवश अब अगाडि बढाउँछु भनिसके पछाडि त यो त थामिनेवाला विषय त थिएन। किनभने स्वतः स्फूर्त बढेको विषय एउटा विषयमा तपाईँले चाहिँ त्यसको उत्तर दिइसके पछाडि त्यो त आफै बसिहाल्थ्यो। तर बुस्टअप गर्ने उद्देश्यका साथ कहीँ कतै बसेर कसैले चाहिँ प्लानिङ गरिरहेको छ भने यो त अब थामिँदैन। नथामिसके पछाडि मेरा ती छोरीहरू जो डाक्टर पढेर आएका छन्, पढ्न गएका छन्, हामी सबै नेपालीका छोरीहरू, उहाँप्रति चोट परेको कुरालाई अब यो कसैले अर्को इस्यु बनाएर उठाएर बुस्टअप गरेर अनावश्यक ढङ्गले हामी बहसमा उत्र्यौँ भने यसले झन् उहाँहरूमाथि चोट पर्छ। त्यसो कारणले मैले वास्तवमा यो पदबाट अलग हुनु नै मलाई श्रेयकर हुन्छ भन्ने कुरा वास्तवमा एक हिसाबले फोन पनि आउन थाल्यो। धेरै फोन त आएन, केही फोनहरू, दुई चारवटा फोनहरू आउन थाले। अनि त्यहाँ बोलिने शब्दहरू अर्कै खालका थिए, कतै बसेर प्लानिङ वेमा बोलिरहेका थिए। त्यसैले मैले एकदम विनम्रतापूर्वक अरू मिडियामा पनि मैले बोलेको छु, तपाईँ मार्फत पनि जानकारी गराएँ कि ती नेपाली छोरीहरू जो बङ्गलादेशमा पढ्न गए, जो पढेर फर्केका छन्, उहाँहरूको मनमा चोट परेको छ, मेरो बोलीको कारणले उहाँहरूलाई चोट परेको छ। मैले सार्वजनिक माध्यमद्वारा त्यो स्वीकार पनि गरेर मैले क्षमायाचना पनि गरेँ र मैले पदबाट राजीनामा दिएर पनि मैले नैतिक रूपमा त्यसको जिम्मेवारी पनि लिएँ। र म अझै भन्न चाहन्छु उहाँहरूलाई कि उहाँहरूलाई परेको चोटप्रति उहाँहरूले मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 9851040821 हो, प्लिज सम्पर्क गर्नुहोस्। म तपाईँ कहाँ आएर दसौँला जोडेर अझै पनि क्षमा याचना गर्न
अनि तर यो त अब तपाईँले सार्वजनिक पदबाटै राजीनामा दिएर दुनियाँले यो कुरा जगजाहेर भइसके पछाडि अब पर एकजना व्यक्ति तर तपाईँले एउटा तथ्य के उजागर गरिराख्नु भएको छ भने सबभन्दा पहिला दुईवटा टेलिफोन नम्बरबाट म्यासेज आयो भनेर भन्नुभयो, त्यस पछाडि तत्प्रकारका फोन संवादहरू भए भनेर भन्नुभएको छ।
हो। त्यसैले विषयलाई अलि हो
त्यो अलिकति अझ आम दर्शकहरूलाई खुलाइदिनु पऱ्यो, त्यस्तो के थियो? तपाईँले प्रायोजित पनि भनेर भन्नुभयो, किनभने एउटै खालको म्यासेज दुईवटा
होइन, त्यसपछि म्यासेज र टेलिफोन मात्र होइन नि, त्यसपछि
त्यो कसले गर्यो भन्ने, किन नम्बर त तपाईँ त तुरुन्तै पत्ता नै कसले गरेको थियो अथवा त्यसको भाषा के थियो, त्यसको भाषा के थियो?
मसँग छ नम्बर त मसँग छ। अब म के भन्न चाहन्छु भने जब त्यस्तो कुरा हुन थाल्यो र अनि फेरि सामाजिक सञ्जालमा फेक न्युजहरू बढ्न थाल्यो, कुनै लिडरको नामबाट, कुनै सङ्गठनको नामबाट, सोद्धा बुझ्दा त्यो सङ्गठनले केही गरेकै छैन, केही वक्तव्य जारी गरेकै छैन, कुनै लिडरको नामबाट फलानले यसो भन्नुभयो, फलान ठाउँमा गएर यसो भन्नुभयो, अनि उहाँहरूले बताउनु भयो फेरि हामीले यस्तो गरेकै छैन, मैले भनेकै छैन, म पुगेकै छैन।
मैले भनेको छैन भनेर पनि त्यो उहाँले बताइसक्नु भएको छ यो।
अनि त्यो ठाउँमा सोधिन्छ त त्यो फलानु मान्छेलाई त ल्याएर तपाईँले बोल्न लगाएको थियो, उहाँलाई पनि थाहा छैन, उहाँले बोल्न लगाएकै छैन। भनेपछि यो त यसरी प्रायोजित ढङ्गले अगाडि बढ्न थालेपछि त यो त किन कसैले प्ले गरिरहेछ, खेलिरहेको छ भनेपछि त यो त थामिँदैन। नथामे पछाडि झन्झन बहस हुने, झन्झन बहस हुने हाम्रो छोरी चेलीले। त्यसैले मैले अघि सुरुमै भने नि, हामी निरर्थक बहसमा छौँ।
होइन, तर मन्त्रीज्यू, ठिक छ मन्त्रीज्यू, एउटा कुरा के भने अब एउटा ज्वलन्त विषय के भने जस्तो सरकार एउटा सत्ता पक्ष र प्रतिपक्ष धेरै ठाउँमा संसदीय व्यवस्थामा यो हुन्छ, अब अथवा सरकारको नेतृत्वमा अथवा सरकारमा रहने तपाईँहरूका प्रति सबै तपाईँको समर्थनमा हुन्छन् भन्ने छैन। समाजमा त्यसको विरोध गर्ने मान्छे पनि हुन्छन् अवश्य पनि। तपाईँ त झन् अब डिसिजन गर्ने ठाउँमा बसिरहेको मान्छे भएका नाताले तपाईँले गरेका डिसिजनबाट कैयन असर भइराखेको होला अथवा कसैलाई मन नपर्ने हुन्छ, उहाँहरूले त खेल्ने स्वाभाविक हो। यसरी प्रायोजित ढङ्गले यसो गर्ने खालको वातावरण बन्दै गयो भने त को चाहिँ बाँकी रहला भनेर भने कि, किनभने यदि त्यस्तो प्रायोजित थियो भने सरकारले सरकारका संयन्त्रहरू लगाएर डिफेन्स गर्न सक्छ नि, होइन र?
यो हो, यसमा मैले हो हो होइन भने यसमा यस्तो दुःख लाग्दो विषय चाहिँ के हो भने हामी कुरा बुझ्दैनौँ, रियाक्टेड हुन्छौँ होइन। त्यसो भएको कारणले त्यो रियाक्टेड कुरा नबुझिकन रियाक्टेड हुन्छौँ कहिलेकाहीँ, जसको कारणले हामीले कहिलेकाहीँ यस्तो खालको केही परिणतिहरू भोग्नुपर्ने स्थिति बन्दो रहेछ। त्यसैले म चाहिँ के चाहन्छु भने प्लिज नेपाली जनता, हामी सबै नेपाली हौँ, हामी राष्ट्र निर्माणको अभियानमा लागौँ न, किन बहस गरिरहेका छौँ नचाहिँदो कुराहरू? हो ठिकै छ त, कहिलेकाहीँ कसै कसैले नियतवश नगरेर कहिलेकाहीँ केही कुराहरू खुस्किन सक्छ। क्षमा दिनै नसक्ने समाज होइन यो, क्षमा दिन सक्ने समाजै हो। त्यसैले हामी किन समाजलाई तन्काउँदैछौँ, किन बहसमा उतार्दैछौँ र तन्काएर समाजलाई डिभाइड गर्न खोज्दैछौँ? को संलग्न छ? वास्तवमा समाजलाई डिभाइड होइन, समाजलाई एकता चाहिएको छ।
होइन, हिजो बिहानसम्म तपाईँको राजीनामा आउनु पूर्व यसरीकन यो बहस चलिराखेको थियो। राजीनामा दिइसके पछाडि चाहिँ तपाईँको खास विषय तपाईँले के बोल्नु भएको थियो, त्यसको आशय के थियो, नियति के थियो, त्यो विषय बुझ्नुपर्छ। नभए यसरी सामाजिक सञ्जालमा बहसहरू भएकै आधारमा, बहसहरू सिर्जना गराइएकै आधारमा, बुस्टअप गरेकै आधारमा पदहरू छोड्दै मान्छे हिँड्न थाल्ने हो भने भोलि कुनै बाँकी रहला र किन बोल्दै जाँदा कहिलेकाहीँ तलमाथि हुन सक्ला, त्यसले प्रत्यक्ष मुलुकको राज्यमा अथवा कुनै व्यक्तिलाई ठुलो असर के कस्तो गरेको थियो, त्यसको आशय के थियो, नियति के थियो भन्ने पनि त्यसको गहिराइसम्म पुग्नुपर्छ भन्ने जुन कुरा छ। जस्तो तपाईँ त आफू कर्ता हुनुभयो, तपाईँले बोले त्यो शब्द तपाईँले भुलवश मैले बोलेँ त्यो त मेरो मिस्टेक भयो भनेर भनिसक्नु भएको छ। तर तपाईँ एकजना व्यक्ति मात्रै होइन, सरकार, सरकारको नेतृत्व, तपाईँको पार्टी, यत्रो ठुलो पार्टी, अब दुई तिहाई बहुमतको नजिक रहेको पार्टी जुन छ, त्यो पार्टीले तपाईँले बोलेका शब्दावलीहरूको आशयमा गयो गएन, नियतिमा गयो गएन, बाहिर जे बहस सिर्जना भयो त्यसैलाई मध्यनजर गरेर तत्काल रियाक्टिभ भएर तपाईँलाई चाहिँ पद छोड्नुहोस् भन्ने खालको नेकपाले निर्देशन दियो भनेर आयो बाहिर, त्यस्तो हो र त्यस्तो भयो?
हिजोको मेरो वक्तव्यमा त्यस्तै छ र हो, त्यहाँ वक्तव्यमा जे उल्लेख भयो त्यही।
त्यो त छैन तपाईँको वक्तव्य त। तपाईँले पार्टीसँग, पार्टी नेतृत्वसँग त पक्कै छलफल भयो होला, छलफल भयो होला।
मेरो पार्टीको नेतृत्व, मेरो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू, यो पार्टी सिस्टममै चल्छ र यो पार्टीको आफ्नो विधान छ। त्यो विधान र सिस्टमभित्र छलफलै नहुने भन्ने चाहिँ हुँदैन। छलफल हुन्छ र छलफल भएर के गर्ने भन्ने कुराको एउटा सरसल्लाह पनि हुन्छ र ती सरसल्लाहको आधारमा निष्कर्षहरू पनि निक्लिन्छन्। र यसमा मैले अघि नै जुन कुरा व्यक्त गरेँ र ती व्यक्त गरेर अगाडि बढिसके पछाडि र मलाई एक खालको जजमेन्ट कि वास्तवमा अब यो कुरालाई तन्काएर ती छात्राहरू जो त्यहाँ हो, ती छात्राहरू जो पढिरहेका छन्, जो पढेर फर्केका छन्, हामी निरर्थक बहसमा अझै गयौँ भने झन प्रताडित हुनेछन्।
तपाईँले आफैले गरेको जजमेन्ट
मैले बोलेको एउटा शब्दको कारणले उहाँहरूलाई जुन अन्याय परेको थियो, चोट परेको थियो, त्यो चोटप्रति त मैले माफी मागिसकेकै थिएँ नि। तर अब बहसलाई अझै तन्काउने जुन नियतका साथ स्थिति अगाडि बढे पछाडि बहस तन्किँदै जानेछ, उहाँहरूमाथि झन् चोट पर्या परे हुनेछ, उहाँहरू झन् प्रताडित हुनेछन् र हामी निरर्थक ढङ्गले अन्य कोणबाट उहाँहरूलाई प्रताडित गर्ने गरी बहस चलाउनेछौँ। त्यसो भए पछाडि मैले बहस नचलोस्, अब त्यस्तो स्थितिमा नपुगोस्, त्यसै कारणले वास्तवमा मैले छोड्ने निष्कर्षमा पुगेँ र ती निष्कर्षहरू पार्टीको नेतृत्वसँग छलफल गरेर एउटा तहमा हामीले वास्तवमा यसो गर्नु नै ठिक हो। जुन आज जुन रिजल्ट आएको छ त्यो वास्तवमा केही न केही छलफल त हुन्छ नै पार्टीभित्र।
छलफल भएर त्यसको निष्कर्ष अन्तर्गतै तपाईँले त्यो निर्णय लिनुभएको हो
छलफल हुन्छ, पार्टीभित्र छलफल हुन्छ। छलफलकै आधारमा कतिपय चिजहरू सम्बन्धित व्यक्तिले बुझ्ने कुरा पनि हो। कहिलेकाहीँ पार्टीले निर्देशन दिँदा दिँदै पनि अटेरी गर्ने स्थिति पनि विगतमा हामीले भोगेकै छौँ। अब कहिलेकाहीँ पार्टीको निर्देशन आउनु अगाडि नै कुरा यसो गरौँ, के गर्दा उचित होला भनेर सोधनी हुन्छ।
जुन तपाईँले गर्नुभयो। अब भने चाहिँ जस्तो तपाईँले जुन मोरल इस्युजलाई अगाडि सारेर आफ्नो पदबाट राजीनामा दिएर हिँड्नुभयो होइन, जस्तो मैले अघि सुरुमै पनि एउटा भनेको थिएँ कि राजनीतिमा नैतिकता को आदर्श यस्ता विषयहरू अब हराउँदै गएका छन् भन्ने विषय मान्छेहरूले एक कोणमा राम्रो छलफल गरिरहेको विषय हो। तपाईँले यो राजीनामा दिइसके पछाडि यस्तो नैतिकताको खडेरीमा बाँकी रहेछ भनेर भन्नुभयो। तपाईँ पनि फेरि अब निर्वाचित सांसद र राजनीतिमै हुनुहुन्छ, नेता नै हुनुहुन्छ, तपाईँ क्रियाशील भएर तपाईँको आगामी भविष्यमा राजनीतिका नेतृत्वमा तपाईँ पुग्नु नै हुनेछ। तर यो तपाईँले यसो गरिरहँदा समग्र अब अरू मुलुकको सन्दर्भमा एकछिनमा कुरा गरौँला, तर तपाईँको आफ्नै पार्टीभित्र, किन तपाईँको पार्टी पनि विशाल छ अहिले, त्यत्रो मिलिया पार्टी छ होइन, अब यो पार्टी तपाईँले देखाएकै बाटोमा मोरल इस्युजमा तपाईँका सबै नेताहरू त्यसरी नै अगाडि बढ्लान् भन्ने अपेक्षा पनि छ तपाईँको?
यो पार्टी मूलत मैले अहिलेसम्मको हिस्ट्रीमा इमोरल ढङ्गले डिसिजन गरेर अगाडि बढेको मैले पाएको छैन। यो पार्टी मोरल भ्यालुजमै टिकेको पार्टी हो, त्यो भ्यालुजलाई बोकेर हिँडेको पार्टी हो र यो पार्टी त्यही भ्यालुजकै आधारमा आज स्थापित भएको हो, नत्र यो पार्टी आज दुई तिहाईको छेउमा पुग्दैन
तर तामाङजी, यस्ता जस्तो सामाजिक सञ्जालमा आएका मसिना र पातला सतही कुराहरूको सन्दर्भमा जाने हो भने कैयन तपाईँका नेतृत्वहरूका प्रति पनि प्रश्नहरू त खडा भएका छन् नि, होइन र?
हो। अब हो, प्रश्न खडा भएको छ।
जस्तो सिधै कुरा गरौँ न, जस्तो तपाईँभन्दा बढी त, तपाईँको एजेन्डाभन्दा बढी त एक विवादास्पद व्यापारीको घरमा गएर भात जिउनार गर्ने नेताज्यूहरूको तस्बिर सार्वजनिक गरेर व्यापक बहस भएको छ नि, के पछि हट्ने, के त्यसको नैतिक जिम्मेवारी लिनु पर्दैन?
अब यो पनि तपाईँको चाहिँ कस्तो हो भने हामीले त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो। जस्तो भात खाँदाखेरि यस
कन्फ्लिक्ट अफ इन्ट्रेस्टकोमा चाहिँ खानु भएन भन्ने कुरा हो नि, भात खानामा प्रब्लम होइन।
कुरा चाहिँ जस्तो मैले कतै एउटा सामाजिक सञ्जालमै देखाएको थिएँ, फाटेको लुगा गरिबले लगायो भने त्यो झुत्रे फाटेकै भयो, फाटेको लुगा धनीले लगायो भने त्यो चाहिँ स्टाइल भयो, ड्रेस भयो।
मैले भनिसके शब्द सतही बहसमा मात्रै अल्झिने हो भने
त्यसो भएकोले हो, त्यसैले त हामी त्यही सतै बहसमा छौँ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धित व्यक्तिसँग थियो थिएन।
तपाईँ त्यही सतही बहसकै आधारमा पदबाट राजीनामा हुनुपर्ने स्थिति आयो।
कोही एकजना मान्छेको घरमा खाना मिल्थ्यो मिल्दैन थियो। आज तिनै पात्रलाई मैले पनि देखेँ, सामाजिक सञ्जालमा धेरै कुराहरू बोलेको देखेँ र आरोप लगाइरहेको पनि देखेँ कि वर्तमान प्रधानमन्त्री र वर्तमान पार्टी अध्यक्ष दुवैजनालाई त्यहाँ चाहिँ मार्सी चामलको प्रयोग गरेर हो त्यो बहस पनि भइरहेको छ।
तपाईँको भन्दा 10 गुणा बढी बहस भइरहेछ त्यहाँ।
त्यो सम्बन्धित व्यापारी के व्यापारी हो म थाहा पाउँदिनँ, व्यापारी भन्दो रहेछ, मेडिकल कलेज सञ्चालक पनि भन्दो रहेछ,
प्रस्तावित मेडिकल कलेजका सञ्चालक हुनु नि, उनको कलेज पनि अनुमतिको पर्खाइमा छ।
त्यसो पनि भन्दो रहेछ। अब त्यस्तो चिजलाई कसरी बुझ्ने? हामीले जुन प्रचार गरिरहेका छौँ नि, त्यस्तो त हुन सक्छ। तपाईँको चाहिँ कुनै व्यक्तिको घरमा कुनै नेतालाई डाकिँदाखेरि पुग्न सक्छ, खाना खान पुग्न सक्छ।
त्यो सामान्य कुरा, मैले त्यही भएर सतै बहसकै आधारमा निर्णयमा पुग्ने परिपाटीको विकास हुने हो भनेर भने मैले।
हो यस, तपाईँले हो ठिक हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। सामान्य कुरा हो, गइन्छ, खाइन्छ, फोटो खिचिन्छ, अनि त्यही आधारमा त्यसलाई चाहिँ जुन ढङ्गले अहिले उछालिरहेको छ, अब त्यसैले त मैले भनेको यस्तो बहसमा हामी जानुहुन्न। हामी अब यस्तो बहसमा होइन, निर्माण र समृद्धिको बहसमा अगाडि बढ्नुपर्छ। अनेक यस्ता सतही बहसहरूमा रहेर समय खेर नफालौँ भन्ने मेरो मूल आशय हो।
त तपाईँले त कुर्बानी दिनुभयो त्यही सतै बहसकै कारणले, पदको कुर्बानी भनौँ न,
अब यी बहस त भइ नै रहन्छन्, भयो विगतमा। त्यसैले मैले मेरो खास कुरा चाहिँ के हो भने, मैले ती वास्तवमा बङ्गलादेशमा पढिरहेका र पढेर फर्केका ती नेपाली छोरीहरू, उहाँहरूप्रति परेको चोटकै कारणले वास्तवमा मैले यो गरेको।
राजीनामा दिनुभयो तपाईँले।
त्यसो भएर त्यो बहस को मान्छेले प्लानिङ गरेर के गर्दैछ, को मान्छेले प्लेकार्ड बोक्यो, को मान्छेले जुलुस निकाल्यो, वास्तवमा त्यसले मलाई खासै फरक पर्दैन।
र तपाईँलाई यी शब्दावली प्रयोग गरेका आधारमा राजीनामा मागियो, सडकमा, सामाजिक सञ्जालमा र संसदमा नेपाली कङ्ग्रेसले अवरुद्ध गर्यो संसद। तर अब नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता सांसद गगन थापाले नै एउटा त्यही सार्वजनिक यसै सन्दर्भमा गरेको भाषणको एउटा क्लिप अहिले फेरि सार्वजनिक हुन खोजिरहेको छ कि उहाँले भन्नुभयो कि फिलिपिन्स, बङ्गलादेश अथवा कुनै पनि चाहिँ विश्वका अरू देशमा चाहिँ विद्यार्थीहरू मेडिकल डक्टर तब मात्रै पढ्न जान्छन्, नेपालमा पढ्न नपाएर होइन, नेपालमा कोटा नभएर होइन, उनीहरू तब पढ्न जान्छन् जब चाहिँ त्यहाँबाट एमबिबिएसको सर्टिफिकेट दिने पक्का पक्की हुन्छ तब मात्रै जान्छन् भनेर उनीहरूले गरेको मेहनत, परिश्रम र पढेर आएको विषय सबै फेक हो र सर्टिफिकेट किनेर ल्याउँछन् भन्ने आशयको अभिव्यक्ति सार्वजनिक गर्नुभयो। अब तपाईँलाई चाहिँ राजीनामा माग्यो, तपाईँ चाहिँ के भन्नुहुन्छ यस्ता शब्दावलीका सन्दर्भमा?
अब उहाँ मैले त थाहा पाएको छैन उहाँले त्यस्तो शब्द अलि प्रयोग गरेको छ भन्ने, जहाँसम्म मलाई विश्वास पनि छैन, किनभने एउटा परिपक्व युवा नेता हो, यस्तो खालको शब्द अलि उहाँले पनि प्रयोग गर्नुहोला जस्तो मलाई लाग्दैन। जानी बुझिकन, जस्तो मैले पनि शब्द प्रयोग गर्दाखेरि मैले सुनेको भन्दै सुनेको शब्द प्रयोग गरेँ, सुनेको कुरालाई आधार मानेर मैले भने होला, तर सुनेको कुरा त्यो चाहिँ सत्य नहोस् भन्ने कुरा म फेरि पनि तपाईँ मार्फत जोड दिन चाहिरहेको छु। त्यो कहिल्यै सत्य नहोस्। र नेपाली विद्यार्थीहरू नेपालमै पढ्न पाउँछन्, यहाँ प्रशस्त कोटा छन् भने मलाई त्यो कुरा चाहिँ तथ्याङ्क मलाई पनि थाहा छ। नेपालमा जति आज मेडिकल कोटा छ त्योभन्दा बढी विदेशमा पढ्न जान्छन्। त्यसको मतलब आज भइरहेको मेडिकल कलेजको ठिक डबल मेडिकल कलेज नेपालमा अझै चाहिन्छ। नेपालमा जति आज जति कोटा छ त्योभन्दा बढी आज विदेशमा जान्छन्।
किनभने पढ्नेहरूको इन्ट्रेस्ट त मार्न सकिँदैन, जहाँ पनि गएर पढ्छन्
तर नेपालमा नपाएरै हो। नेपालमै पढ्न पायो भने को पढ्दैन? तर फेरि अर्को कुरा, अर्को तथ्य पनि म लुकेको तथ्य तपाईँलाई बताउन चाहन्छु। गोविन्द केसीजीले नै माग राख्नुभयो, धन्यवाद छ त्यो माग, फी निर्धारण गर्नुपर्छ भनेर माग राख्नुभयो। कुनै बेला फी निर्धारण पनि भएछ। मैले सुनेको 32 लाख 35 लाख कति वार्षिक एमबिबिएस पढ्नको लागि त्यति खर्च हुन्छ भन्ने मैले सुनेको छु, त्यति फी निर्धारण भएको छ भन्ने सुनेको छु। र मसँगै केही साथीहरूले भन्नुहुन्छ, उसका छोराछोरीहरू हाम्रा विभिन्न ठाउँमा रहेका मेडिकल कलेजहरूमा पढाउँदाखेरि फी चाहिँ 32 लाख देखिने नदेखिने अनसिन फी धन्नै धन्नै 1 करोडको हाराहारीमा पुग्छ र मैले तिर्नु परिरहेछ भन्ने उहाँहरूको रिपोर्ट छ।
भनिने चाहिँ।
त्यसो हो भने यहाँ 80-90 लाख तिरेर पढ्नुभन्दा त बङ्गलादेशतिर गएर 40-45 लाख तिरेर पढ्नु सस्तो हुँदो होला। त्यस कारणले त्यता जाने खालको स्थिति पनि बन्या होला। यो अर्को अनसिन कुरा हो। तर म तपाईँलाई बताउन चाहन्छु, यहाँ रहेका मेडिकल शिक्षाको विकृति अन्त्य गर्नैपर्छ र अन्त्य गर्नको लागि गोविन्द केसीजीले अनसन गर्नुभयो, धन्यवादै छ। तर उहाँका केही इस्युहरूमा असहमतिको कुरा हो र त्यसमा पनि म भन्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत पनि कि आज संसदमा दर्ता भएको विधेयक, त्यो विधेयकले उहाँले बोलेको उहाँले चाहिँ गर्नुपर्दछ, ती लेख्नुपर्दछ भन्ने कुराहरू आयोगले गर्ने भनेर त्यहाँ संसदमा त्यो दर्ता भएको छ विधेयक, र आयोगले गर्ने कुराको प्रतिबद्धता, लिखित प्रतिबद्धता गोविन्द केसीसँग हुने हो भने गोविन्द केसीको अनसन तोडिन्छ।
सायद आज त्यही बाटोमा जाला, उहाँसँग वार्ता अहिले पनि भइरहेको भनेर हामीले जानकारी पाएका छौँ। त्यो एउटा सकारात्मक ढङ्गले टुङ्गियोस्, नेपाली जनताको हितमा त्यो विषय होस् भन्ने हाम्रो पनि अपेक्षा छ। अब जस्तो तपाईँको राजीनामा प्रकरण सँगसँगै एउटा के विषय छ भने तपाईँले एउटा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिराख्नु भएको थियो, मुलुकमा कानुनहरू बनाउनु पर्ने दायित्वहरू थिए। अब यो दुई तिहाई बहुमत प्राप्त सरकारको एकजना तपाईँ मन्त्री हुनुहुन्थ्यो, जहाँ चाहिँ 5 वर्षसम्म विभिन्न योजनागत ढङ्गले काम गरेर यहाँ पुग्ने भन्ने एउटा प्लानिङ थियो, तर बिचैमा अब 4-5 महिनामै बिदा हुनुपर्ने परिस्थिति जुन सिर्जना भयो, यतिन्जेल तपाईँले के जग बसाल्नुभयो त्यहाँ कानुन निर्माण गर्ने सन्दर्भमा? किनभने संसद अहिले पनि स्थगित छ, यही तत्विषयलाई नै अगाडि सारेर स्थगन भएको छ। त भने यो जुन 4-5 महिनामै बिदा हुँदा तपाईँले के जग बसालेर जानुभएको छ कानुन निर्माणका सन्दर्भमा, र अब यसरी जाँदा आगामी दिनमा चाहिँ कसरी अगाडि बढोस् भन्ने तपाईँको अपेक्षा छ त्यहाँ चाहिँ?
अहिले वास्तवमा कानुन मन्त्रालयबाट हिजो पनि मैले केही फेरिस्त सार्वजनिक गरेका थिएँ कि मौलिक हक कार्यान्वयनका कानुनहरू हामीले असोज दिनभित्र कार्यान्वयनै गरिसक्नुपर्छ, पारित गरेर कार्यान्वयनै गरिसक्नुपर्छ। त्यो संवैधानिक व्यवस्था हो, संविधानमा भएको व्यवस्था हो। त्यो व्यवस्थालाई मध्यनजर गरेर म आएदेखि नै वास्तवमा कानुन निर्माणलाई अत्यन्त बढी जोड गरेँ र त्यो अनुसार मैले हिजो राजीनामा गरेको मितिभन्दा अगाडिसम्म मौलिक हक कार्यान्वयनको लागि बन्नुपर्ने कानुनको अब मस्यौदा बनाउनु पर्ने छैन, सबै क्लियर गरेर सही गरेर अगाडि बढिसकेको अवस्था छ। अब मौलिक हक कार्यान्वयनको कानुन क्याबिनेटमा छलफल हुँदै पार्लियामेन्टमा जान्छ र अब असोज दिनभित्रै त्यो सबै पारित भइसक्छन् र त्यो विश्वासका साथ मैले काम थालेँ र त्यो मन्त्रालयबाट क्लियरै भइसक्यो र मस्यौदा समेत कसरी बनेको थियो भन्दा म तपाईँलाई बताउन चाहन्छु। विभिन्न मन्त्रालय कानुन त कानुन मन्त्रालय मात्र बनाउँदैन, सम्बन्धित विषयगत मन्त्रालयहरूले बनाउनु पर्ने हो।
कानुनी शाखाहरू त्यहाँ पनि छन्,
शाखा होइन, विषय मिल्ने, जस्तो तपाईँको चाहिँ नागरिकतासँग जोडिएको, सुरक्षासँग जोडिएको कानुन त गृहले नै बनाउनु पर्यो नि, होइन?
गृहले बनाउनु हो,
तपाईँको चाहिँ महिलासँग जोडिएको कानुनहरू महिला बालबालिकाले बनाउनु पर्यो, ज्येष्ठ नागरिकसँग जोडिएको त्यहीँ बनाउनु पर्यो, शिक्षासँग जोडिएको कानुनहरू शिक्षा मन्त्रालयले नै बनाउनु पर्यो।
महिला बालबालिकाले बनाउनु,
त्यसो भएको हुनाले उहाँहरूलाई म गएदेखि नै ती सम्बन्धित मन्त्रालयहरूलाई पटक पटक ताकेता गरियो। सम्भवतः 9 पटक जति ताकेता पत्रहरू गए। अनि ताकेता पत्रहरू हुँदा त्यहाँ नबनिसके पछाडि कानुन मन्त्रालयमै मस्यौदा बनाएर, मस्यौदा तयार गरेर, लु तपाईँले बनाउनु पर्ने कानुन त यो पो हो त भनेर मस्यौदा समेत दिएर पठायौँ तत् मन्त्रालयलाई, तैपनि फेरि अगाडि बढेनन् र मैले अझै ताकेता गरेँ र बल्ल म छुट्ने बेला अगाडिसम्म सबै कानुनहरू क्लियर गरेर म छुटेको।
तत् मन्त्रालयलाई
सबै कानुनहरू आजको मितिमा अब तत् मन्त्रालयहरूमा छैन।
मौलिक हकसँग सम्बन्धित
मौलिक हकसँग सम्बन्धित सबै कानुनहरू अब क्याबिनेटमा गइसक्यो। क्याबिनेटबाट अब ती कानुनहरू संसदमा पुगेर अगाडि बढ्छ। त्यसैले कानुन अर्को म तपाईँलाई बताउन चाहन्छु कि क्याबिनेटले र एउटा कानुन निर्माणको लागि सहजीकरण समिति भन्ने बनाएको थियो र कार्यविभाजनको हिसाबले नमुना कानुनहरू तल कानुन मन्त्रालयले बनाएर पठाउने जुन कार्यविभाजन, त्यसकै आधारमा कानुन मन्त्रालयले 17वटा नमुना कानुन प्रदेश सरकारलाई हामीले पठायौँ र 17वटा नमुना कानुन कानुन मन्त्रालयमै मस्यौदा भयो।
अनि सङ्घीय सरकारले बनाउनु पर्ने प्रदेश स्थानीय तहका लागि बनाउनु पर्ने कानुन प्रदेश,
कानुन मन्त्रालयमा मस्यौदा भएको नमुना कानुन हामीले सहजीकरण समितिमा पठायौँ। त्यहाँबाट त्यो कानुन आए पछाडि फेरि कानुन मन्त्रालयले ती सम्बन्धित सबै प्रदेशहरूमा पठाइदियो र त्यही कानुनहरूलाई आफ्नो प्रदेशको फ्रेममा ढालेर अनि त्यसलाई प्रदेशको सरकारले पारित गर्दै अगाडि बढेको अवस्था छ। आज प्रदेश सरकार कानुन नभएको कारणले अगाडि बढ्न पाएन भन्ने स्थिति छैन। स्थानीय तहलाई हामीले पहिल्यै स्थानीय तह सञ्चालन सम्बन्धी ऐन त तयार गरेकै थियौँ, तर त्यहाँको न्यायिक समिति सञ्चालन गर्ने सम्बन्धी कार्यविधि कानुन चाहिँ थिएन। त्यो स्थानीय तहभित्रै तह सञ्चालन सम्बन्धी नै केही प्रावधानहरू राखेर पठाएको अवस्था थियो, एउटै ठाउँमा गुचुमुच्च पारेर। त्यसले मात्रै सञ्चालन हुन नसक्ने अवस्था भएको हुनाले हामीले त्यो पनि कानुन मन्त्रालयबाटै त्यो कानुन बनाएर तल पठायौँ। र म तपाईँलाई बताउन चाहन्छु कि यी सबै कामहरू कानुन निर्माणको हिसाबले गरिरहँदाखेरि एउटा कुरा चाहिँ प्रदेश तह र स्थानीय तहले केन्द्रले अझै गर्दैन भन्ने एउटा विषय छ। त्यो विषय चाहिँ प्राकृतिक स्रोतको उपभोग उपयोग कसरी गर्छौँ,
त्यसका लागि छुट्टै आयोग बन्नुपर्ने छ।
हो त्यसको उपयोग कसरी गर्छौँ, त्यो सञ्चालन सम्बन्धी कानुन कस्तो हुन्छ हो, यो कन्फ्लिक्ट चाहिँ बाँकी छ र यो कन्फ्लिक्ट बाँकी रहेको कारणले केन्द्रले अझै अधिकार दिएन, अझै हेरेन, केन्द्रले अझै गरेन भन्ने खालको परिस्थिति चाहिँ अहिले पनि छ।
प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने जुन बन्नुपर्छ त्यो बनेपछि मात्रै योले गर्ने,
हो, अब यो त्योसँग सम्बन्धित भएर चाहिँ सङ्घीय कानुन जरुरी छ। सङ्घीय कानुन बने पछाडि चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगले त्यो बाँडफाँडको एउटा रेसियो दिन्छ र बाँडफाँडको रेसियो फेरि हामीले मिलाइसकेका छौँ। प्राकृतिक स्रोतको रोयल्टीको 25% स्थानीय तह, 25% प्रदेश तह, 50% केन्द्र, त्यो पनि छुट्याइसकेका छौँ। तर अन्तर प्रदेश स्तरका प्राकृतिक स्रोत छन्, अन्तर गाउँपालिका नगरपालिका स्तरको प्राकृतिक स्रोत छन्, त्यसको बाँडफाँड चाहिँ कुन रेसियोमा हुन्छ भन्ने कुरा टुङ्ग्याउने चाहिँ आयोगले टुङ्ग्याउँछ। तर त्यसको प्रतिशत कुन तहले कति पाउँछ भन्ने कुरो त पहिले ऐनमा, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा हामीले पारितै गरिसकेका छौँ। त्यसैले अब त्यो चाहिँ नबन्दाखेरि अलिकति तलले केन्द्रले सबै रोकिराख्यो, केन्द्रले अझै हामीलाई दिएन भन्ने स्थिति चाहिँ छ। र जहाँसम्म अन्य कानुनहरूको हकमा संविधानमै अनुसूचीमा साझा अधिकार सूची भनेर दिइएका शीर्षकहरूको कानुन केन्द्रले पहिला बनाउनुपर्छ। केन्द्रले बनेपछि मात्रै प्रदेश र स्थानीय तहको कानुन बन्छन् र त्यो प्रक्रिया चाहिँ म बसिन्जेल थाल्न सकिरहेका थिएनौँ। त्यो हामी बनाउँथ्यौँ किनभने हामीलाई पहिला मौलिक हक कार्यान्वयनको कानुनको जरुरत थियो। र अर्को पनि एउटा कानुन अहिले अगाडि बढ्यो। म तपाईँलाई पनि बताउन चाहन्छु कि मैले मन्त्री पदको बहाली गरिरहँदाखेरि त्यतिखेर मैले बोलेको थिएँ कि पारदर्शिताको कुरा मैले उठाएको थिएँ, सुशासनको कुरा उठाएको थिएँ, भ्रष्टाचार अन्त्यको कुरा उठाएको थिएँ। र भ्रष्टाचार अन्त्य गर्नको लागि कमसेकम मेरो एउटा कदमले त्यो कुरा चाहिँ राम्रो हुन्छ, यो सरकारको काममा यो काम थपिनु पर्दछ भनेर मैले त्यति बेला पारदर्शिताको कुरा गरेँ र पारदर्शिताको कुरासँगै सार्वजनिक पद धारणा गरेकाहरूले सम्पत्ति सार्वजनिक गर्ने कानुन चाहिन्छ र त्यो कानुन अनुसार सम्पत्ति गोप्य रहने कुरा होइन, सार्वजनिक पद धारणा गरेका व्यक्ति त्यो सार्वजनिकै पद हो, त्यसमाले उसको सम्पूर्ण क्रियाकलाप सार्वजनिक हुन्छ भन्ने कुरा मैले बोलेँ र त्यो बोलिसके पछाडि अहिले त्यो कानुन चाहिँ मन्त्री परिषदमा पुगेको छ। त्यो पनि मन्त्री परिषदमा पुगेको छ। मन्त्री परिषदले पास गरेपछि संसदमा आउँछ, हामी संसदमा फेरि बहस गर्छौँ। र मलाई लाग्दैन अब त्यो सार्वजनिक पद धारण गरेकाको सम्पत्ति चाहिँ सार्वजनिक गर्नु हुँदैन भनेर कोही बोल्छ जस्तो मलाई लाग्दैन, किनभने उसले बोल्ने आँट पनि गर्दैन। त्यो किन बोल्दैन भन्दा लुकाउने, त्यसो भए किन लुकाउने?
अनि त्यो त हुने कुरै भएन।
त्यसो भएको कारणले म चाहिँ यी सबै कुराहरू
भने मूलत आफ्नो मन्त्रालयबाट जुन अगाडि बढाउनु पर्ने कानुनहरू थियो त्यो एउटा जग भइसकेको स्थिति, तपाईँको भन्दा बाहिरबाट बन्नुपर्ने चाहिँ बाँकी रहेका रहेछन् होइन।
बसिसकेका छ, त्यो एउटा हो। होइन, त्यो पनि अहिले खास गरी मैले भने नि साझा अधिकार सूची अन्तर्गत सङ्घले बनाउनु पर्ने कानुनहरू चाहिँ केही बाँकी छन्, तर मौलिक हक कार्यान्वयनका कानुन त सबै अगाडि बढिसक्यो, अब एउटा पनि बाँकी छैन।
र अब अन्त्यमा चाहिँ जस्तो अब भनौँ न एउटा स्थायी सरकारको सदस्य हुनुहुन्थ्यो तपाईँ होइन, अप्रत्याशित ढङ्गले छोटो समयमै त्यहाँबाट बिदा हुनुपर्ने परिस्थिति सिर्जना भयो। बाँकी राजनैतिक यात्रा कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ र 4-5 महिनामै बिदा हुने त अब यो खालको परिस्थिति हामीले छलफल गरिसक्यौँ होइन, बाँकी यात्रालाई कसरी अगाडि बढाउनुहुन्छ?
अब मेरो चाहिँ किन होइन, मेरो राजनीतिक यात्रा सिम्पल एउटा जनताको छोरा।
राजनीतिक यात्रा चाहिँ
अब म हिजो पनि जस्तो थिएँ, मन्त्री हुँदा पनि त्यस्तै हो, म मन्त्री नहुँदा पनि उस्तै हो। मेरो कुनै अब मन्त्री हुँदाको चाहिँ उसको होइन वर व्यवहार सबै अलग हुने, नहुँदा चाहिँ अलग हुने त्यस्तो हुँदैन। म सामान्य ढङ्गले जिउने मान्छे हुँ र म जनताको सेवामा निरन्तर खटिरहेकै छु, खटिरहनेछु मेरो जीवन रहेसम्म, किनभने छँदैछु, काम गरिरहेको छु, गर्नेछु र त्यो प्रतिको मेरो निष्ठा, जनताप्रतिको निष्ठा भावना होइन, त्यो त सधैँभरि जोडिरहन्छ।
सांसद र राजनीतिक नेताको हिसाबले।
त्यसैले मलाई यो मन्त्री पद हुनु र नहुनुले मेरो राजनीतिक यात्रामा खासै फरक पर्ने र नपर्ने कुरा हुँदैन। त्यसो भएको कारणले आज म हिजो जस्तो अवस्थामा थिएँ, मन्त्री हुनु अगाडि जस्तो थिएँ त्यस्तै हो, हिजो मन्त्री भएपछि उस्तै थिएँ र आज पनि म उस्तै छु। त्यसैले मलाई यसले खासै फरक पर्दैन। म राजनीतिक यात्रामा निरन्तर नेपाली जनताको पक्षमा र यो मुलुकलाई समृद्ध बनाउने अभियानमा र यो मुलुकको जनतालाई सुखी बनाउने अभियानमा म निरन्तर खटिरहने एउटा कार्यकर्ता हुनेछु।
हस्, हाम्रो यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो र संवादमा सहभागिता जनाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि तपाईँ लगायत सम्पूर्ण एबिसी टिमलाई धन्यवाद दिन चाहन्छु।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ निवर्तमान कानुन मन्त्री शेरबहादुर तामाङसँग उहाँको राजीनामा प्रकरण र त्यससँग जोडिएका अन्य अवयवहरूसँग सम्बन्धित भएर यो विषय आज जोड्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।